त्यसको धम्की र धाक नसुन मलाई, मेरो पावर कति छ थाहा छैन त्यसलाई। उन्नीमा जेठ गुन्नीमा रेल, बढी हुँदैछस् मुला निक्लेला तेल। अनि पैसाले खेलिदिन्छ सरकारी खेल, पैसाको खेला हेर्दै जा रेला।
अनुहार चाहिँ ठ्याक्कै मुला चिम्पाङ्जी र बाँदरको जस्तो परेको। यो मुला पत्रकारले किन ख्यास ख्यास गर्यो? युट्युबमा डलर झार्न मेरै फोटो टाँस्ने, मलाई मात्रै देखिस् तेरिएमा ठ्यास। त्यसको लामो कपाल यसरी तानिदिन्छु, फेरि पनि ख्यास ख्यास गरेर भने लातले हानिदिन्छु।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, मोडल तथा गायक दुर्गेश थापा र प्रकाश सुवेदी बीचको आरोप प्रत्यारोप झनै चर्किन थालेको छ। रजतपटका सञ्चालक एवं पत्रकार प्रकाश सुवेदीले एपी1 टेलिभिजनबाट प्रसारण हुँदै आएको कार्यक्रम बागिनीमा 2 साता अघि दुर्गेश थापालाई टोयलेट सिङ्गर भनेका थिए। त्यसको जवाफमा दुर्गेश थापाले कपाल तान्छुदेखि लात्ताले हान्छुसम्म भनेका छन्। दर्शकबिन, यो विवादले अहिले निकै चर्को रूप लिएको हो। यो विवादको सुरु कसरी भयो, पहिला त्यसतर्फ लागौँ। दर्शकबिन, स्वर सम्राट नारायण गोपालको स्मृतिमा पत्रकार प्रकाश सुवेदीले गायक एवं मोडल दुर्गेश थापालाई टोयलेट सिङ्गर भनेका हुन्। दुर्गेश थापाले 2 वर्ष अघि प्राइम टेलिभिजनमा पत्रकार ऋषि धमलासँगको एउटा अन्तर्वार्ता गरेका थिए। सो अन्तर्वार्तामा नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत अनि एम बरालको गीत भनेर रामकृष्ण ढकालको गीत दुर्गेश थापाले गाएका थिए। सोही प्रकरणलाई प्रकाश सुवेदीले सदृश्य बागिनी कार्यक्रममा नारायण गोपालको स्मृति दिवसको अवसरमा प्रस्तुत गरे। अटोट्युनको भरमा दुर्गेश थापाहरू गायक भएको उनले आरोप लगाए। त्यसपछि के खोज्छस् कानो आँखो भने चाहिँ दुर्गेशले पनि इट्टाको जवाब यसरी पत्थरले दिए। आखिर नारायण गोपालको पुण्यतिथिमा नारायण गोपालकै चर्चा गर्नुपर्नेमा पत्रकार प्रकाश सुवेदीले किन दुर्गेश थापाको गायनको चर्चा गर्दै उनलाई टोयलेट सिङ्गर भने त? धेरैका लागि यो चासोको विषय यति बेला बनेको छ। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, पत्रकार प्रकाश सुवेदीले एक महिना अघिबाट एपी1 टेलिभिजनमा गीत सङ्गीत सम्बन्धी साप्ताहिक कार्यक्रम बागिनी सुरु गरेका छन्। यता मोडल तथा गायक दुर्गेश थापाको अनुसार बागिनीदेखि ग्ल्यामर गफसम्म प्रकाश सुवेदीले अन्तर्वार्ताको लागि दुर्गेशलाई बोलाएका थिए, तर दुर्गेश थापाले व्यस्तता देखाउँदै प्रकाश सुवेदीलाई समय दिएनन्। दुर्गेशले प्रकाश सुवेदीलाई समय नदिएपछि प्रकाश सुवेदीले बागिनीको तेस्रो श्रृङ्खलामा उनलाई टोयलेट सिङ्गरको उपमा दिएको दुर्गेश थापाको आरोप छ। यो उपमाले विवाद बढ्दै गएपछि अहिले छताछुल्ल हुने गरी दुई पक्षबीच आरोप प्रत्यारोप चर्किरहेको छ। यसरी विवाद बढेपछि दुर्गेश थापाले पनि प्रकाश सुवेदीलाई टोयलेट पत्रकारको उपमा दिएका छन्। उनले त र्याप गीत गाउँदै प्रकाश सुवेदीको लामो कपाल तान्नेदेखि लात्ताले हान्ने चेतावनी समेत दिएका छन्। निकै खरो, विद्रोही र हक्की मोडल तथा गायकको रूपमा चिनिएका दुर्गेश थापाले विभिन्न च्यानलमा पत्रकार प्रकाश सुवेदी विरुद्ध खुलेर अपशब्द बोल्दै अन्तर्वार्ता दिन थालेका छन्। अन्तर्वार्तादेखि टिकटक समेत दुर्गेश थापाले पत्रकार सुवेदीलाई धम्की दिएपछि यति बेला मूर्खसँग मुख लाग्नु बेकार हो भन्दै पत्रकार प्रकाश सुवेदी केही पछि हटेका छन्। दर्शक पनि यो विषयमा हामीले पत्रकार प्रकाश सुवेदीसँग जिज्ञासा राख्दा उनले दुर्गेश थापालाई मूर्खको उपमा दिँदै अब यो प्रसङ्गमा आफू मुख नलाग्ने बताए। दुर्गेश थापालाई आफूले अन्तर्वार्ताको लागि समय मागेको पनि उनले स्पष्ट पारे। यही क्षेत्रमा दुवैजना रहने भएकाले आफूले यो प्रकरणलाई अघि बढाउन नचाहेको प्रकाश सुवेदीले बताएका छन्। मैले दुर्गेश थापासँग कुराकानी गर्न खोजेको हुँ, तर उनले कुराकानी गर्न चाहेनन्। हामीले उनलाई हाम्रो मिडियामा बोलाएका हौँ, तर उनी बोल्न चाहेनन्। सोही कारण मैले यो प्रसङ्गलाई अब व्यवस्था गर्न थालेको छु। मूर्खलाई धेरै चलाउनु राम्रो होइन। पत्रकार प्रकाश सुवेदीले हामीसँग फोन वार्तामा यस्तो प्रतिक्रिया दिएका छन्। दर्शकबिन, गायक तथा मोडल दुर्गेश थापा यति बेला बागलुङ स्थित आफ्नो घरमा भाइको बिहेमा गएका छन्। आफूलाई टोयलेट सिङ्गरको उपमा बागिनी मार्फत दिएपछि उनले केही पत्रकारलाई भाइको बिहेमा समेत लगेका छन्, तर पत्रकार मार्फत प्रकाश सुवेदी विरुद्धको आक्रोश पनि पोखेका छन्। नमस्ते अनलाइन च्यानल मार्फत उनले पोखेको आक्रोश र पत्रकार सुवेदी विरुद्ध दिएको जवाब यति बेला टिकटकदेखि सामाजिक सञ्जालमा समेत चर्चा भएको छ।
दुर्गेशले आफूलाई टोयलेट पत्रकार भनेपछि पत्रकार प्रकाश सुवेदीले त्यसलाई स्वीकारेका छन्। बाघिनीकै चौथो श्रृङ्खलामा बोल्दै उनले आफूहरूले यो प्रसङ्गमा गाली र ताली दुवै पाएको बताएका छन्। यसपटक उनले दुर्गेशलाई सेतो किराको उपमा दिएका छन्। घर स्वच्छ बनाउन टोयलेट सफा गर्नुपर्छ भन्दै आफूहरू अहिले टोयलेट सफा गर्ने अभियानमा लागेको उनले बताएका छन्। साङ्गीतिक उद्योगलाई फोहोर गर्नेहरू विरुद्ध अभियान चलाएको पनि पत्रकार सुवेदीले बाघिनीको चौथो श्रृङ्खलामा बताएका छन्। दर्शक पनि त्यस्ता व्यक्तिलाई आफूले ऐना देखाउने काम मात्र गरेको पत्रकार सुवेदीले बताएका छन्। पत्रकार सुवेदीको यही प्रतिक्रिया आएपछि दुर्गेशले टिकटक मार्फत फेरि यस्तो धम्की दिएका हुन्।
अनुहार चाहिँ ठ्याक्कै मुला चिम्पाङ्जी र बाँदरको जस्तो परेको। यो मुला पत्रकारले किन ख्यास ख्यास गर्यो? युट्युबमा डलर झार्न मेरै फोटो टाँस्ने, मलाई मात्रै देखिस् तेरिएमा ठ्यास। त्यसको लामो कपाल यसरी तानिदिन्छु, फेरि पनि ख्यास ख्यास गरेर भने लातले हानिदिन्छु।
दर्शकबिन, पत्रकार सुवेदी र दुर्गेश बीचको यो जुहारी अझै रोकिएको छैन। एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने क्रम जारी छ। यही दुई बीचको द्वन्द्व कहाँसम्म पुग्छ त्यो भने आउँदा दिनमा अरू श्रृङ्खलामा प्रस्तुत गर्दै जाउँला। यो विवादलाई यहाँहरूले कसरी लिनुभएको छ? तपाईँहरूले यो प्रकरणमा कसलाई दोषी देखाउनु भएको छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।